यति बेला चाहिँ हामी होइन ठ्याक्कै कोटीहोमको अगाडि छौँ। कोटीहोम चलेको चाहिँ झन्डै झन्डै एक महिनाभन्दा चाहिँ बढी भयो होइन। अनि सुरुमा कोटीहोम चल्ने भनेको चाहिँ उता लेक साइडतिर हो के, मतलब कि वडा नम्बर 6 भित्र हो होइन। त्यसमा चाहिँ सुरुमा चाहिँ धनराज आचार्यले चाहिँ के भन्यो भने चाहिँ, हाम्रो मेयर साहबले चाहिँ के भन्यो भने चाहिँ के अरे यता लेक साइडमा गऱ्यो भने चाहिँ धेरै मान्छेहरू हुन्छ, धेरै भिडभाडहरू हुन्छ होइन, यता साउन्ड पोल्युसन हुन्छ, मान्छेहरूको एकदमै धेरै भिडभाड हुन्छ है। यो भनेर चाहिँ लेक साइडको वडा नम्बर 6 मा चाहिँ गर्न नदिएको हो के कोटीहोम। अनि यति बेला चाहिँ ठ्याक्कै बिरौटामा चलिरहेको छ होइन। अब हामी चाहिँ नर्मल्ली यहाँबाट चाहिँ हामी एउटा सर्वे गर्छौँ, हामी मतलब कि रेन्डमली हामीले 10 जना सर्वे चाहिँ सोध्छौँ यहाँको व्यापार व्यवसाय पहिलाको कस्तो थियो, अहिलेको कस्तो छ होइन, अनि यहाँ चाहिँ साउन्ड पोल्युसन भएको छ कि छैन भनेर हामी चाहिँ रेन्डमली 10 जनालाई सोध्छौँ है त। तपाईँ चाहिँ यहाँको व्यापारी हो।
हजुर
यो कोटीहोम चाहिँ पहिला चाहिँ उता लेक साइडमा वडा नम्बर 6 भित्र चाहिँ हुने भनेको हो होइन।
हजुर
त्यसबाट चाहिँ उता चाहिँ के अरे साउन्ड पोल्युसन हुन्छ, व्यापार व्यवसायमा चाहिँ अलिकति बढी धक्का पुग्छ, बढी भिडभाड हुन्छ भनेर चाहिँ उता चाहिँ गर्न दिएन होइन।
हजुर।
अनि त्यसपछि चाहिँ यता सरेको। यो कोटीहोमभन्दा पहिला व्यापार व्यवसाय कस्तो थियो अनि यो कोटीहोम चल्दै गर्दाखेरि चाहिँ तपाईँको व्यापार व्यवसाय चाहिँ कस्तो हो?
त्यो व्यापार पहिला पनि ठिकै थियो, तर पहिलाभन्दा धेरै राम्रो भयो।
हजुर
अब त्यताको जनताको विचार के भयो, तर यत्रो यो ऐतिहासिक यो कोटीहोम लागेको कुरो राम्रो हो।
हजुर
उताको जनताको अलि चेतना कम भयो के भएर यता सर्यो, यसमा चाहिँ एकदम धेरै राम्रो। यो बिरौटाको एकदम प्रचार भयो, यति यस्तो राम्रो पवित्र भूमि भयो।
हजुर हजुर
हाम्रो सरस्वती हेर्दा हाम्रो व्यापार पनि राम्रो भयो, धेरै धेरै भनौँ न पैसा कमाइयो।
हजुर। यो कोटीहोम यहाँ हुनाले तपाईँ धेरै खुसी हुनुहुन्छ।
खुसी एकदम महाराज कृष्णमूर्ति महाराजको जय होस् भन्न चाहन्छु, किन भन्दा यस्तो राम्रो यो हाम्रो भूमिमा आएर यत्रो पवित्र भूमि भयो, यत्रो जाने कोटीहोम लाग्यो, इतिहासमा कहिले नभएको कुरो हुँदाखेरि हामी एकदम धेरै खुसी छ।
यो कोटीहोम त सधैँ चल, यो कोटीहोम त सधैँ चलोस् जस्तो लाग्छ होला है।
सधैँ चलो जस्तो लाग्छ, अब त्यो सम्भव छैन होला।
अनि अर्को कुरा भनेको चाहिँ कोटीहोम लाउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै एकदमै धेरै साउन्ड पोल्युसन हुन्छ, मान्छेको भिडभाड धेरै हुन्छ पनि भनेको थियो कि उता चाहिँ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ यहाँ यस्तो साउन्ड पोल्युसनहरू, मान्छेको धेरै भिडभाड भएर त्यस्तो तपाईँले के अप्ठ्यारो परेको त्यस्तो छ?
त्यो त केही नै हुँदैन, ट्राफिक जाम भनेको अब अलिअलि गाडी हिँड्न त हुने नै भयो।
हजुर
अब साउन्ड भनेको त अब कि गाडी नै नचल्ने कि ध्वनि प्रदूषणै नहुन पऱ्यो, नत्र त्यो त केही नै भएन।
हजुर।
यहाँको धुवा उडेर यहीँ मात्रै हुने, अन्यत्र जान्छ, उताको पनि यता आउँथ्यो होला, त्यो स्वाभाविक रूपमा हुने कुरो हो, त्यो त जहाँ भए पनि हुन्थ्यो।
भनेपछि यो कोटीहोम यहाँ लगाएर चाहिँ तपाईँ एकदमै धेरै खुसी हुनुहुन्छ, तपाईँले गुनासो केसैमा पनि छैन।
हजुर एकदम खुसी, एकदम राम्रो छ, केही केसैमा छैन, एकदम राम्रो पवित्र भयो। अब
तर उता लेक साइडको व्यापारीहरूले चाहिँ यो अवसर चाहिँ गुमाए होइन।
हजुर गुमायो, अहिले पश्चातापमा छन् होला।
तपाईँ चाहिँ यहाँ व्यापार गर्न लागेको छ कति भयो?
हामी चाहिँ भयो 20-25 वर्ष।
20-25 वर्ष।
हजुर
अनि लगभग कोटीहोम चलेको छ अहिले एक महिनाभन्दा बढी भयो होइन।
हजुर।
यो कोटीहोम चल्नभन्दा पहिला चाहिँ व्यापार कस्तो थियो अनि यो कोटीहोम चल्दै गर्दाखेरिको व्यापार चाहिँ कस्तो चलिरहेको छ?
कोटीहोम चल्नुभन्दा पहिला चाहिँ अलिक ठिकै थियो। कोटीहोम चलेपछि अब मान्छेको भिडभाड बढ्दोसँगै व्यापार नि बढ्यो।
अनि एउटा यो साउन्ड पोल्युसनहरू मान्छेको भिडभाडले गर्दाखेरि चाहिँ तपाईँलाई कतिको डिस्टर्ब भएको छ कि भएको छैन?
डिस्टर्ब त खासै भएन त्यस्तो, किनकि बाहिर बाहिर साउन्ड छैन नि त, बाहिर रोडतिर साउन्डको त्यो सिस्टम के अरे आवाज आउने त्यस्तो चाहिँ भएन यहाँ। अब जहाँ प्रोग्राम भयो त्यहीँ मात्र भयो त्यो, भित्रै नै भयो, बाहिर चाहिँ भएन।
भित्र नै भयो होइन त्यो चाहिँ। तपाईँले चाहिँ कोटीहोम चाहिँ कहिलेसम्म चल्दियोस् जस्तो लाग्छ एउटा व्यापारको हिसाबले हेर्दाखेरि चाहिँ?
अब व्यापारको हिसाबले चल्ने हुन्थ्यो के अरे, अब
सधैँभरि चल्दै हुन्थ्यो होइन कोटीहोम?
नचल्दै हुन्थ्यो।
किन धेरै व्यापार हो र?
हजुर।
यसभन्दा पहिला चाहिँ तपाईँले के गर्नुहुन्थ्यो यो व्यापार गर्नुभन्दा? अहिले फलफुलको गरिराख्नु भएको छ योभन्दा पहिला?
हजुर नमस्ते सबैजनालाई। म चाहिँ पहिला पनि उता बिजनेस गर्थेँ मैले अगाडि हाइटेन्सन लाइनमा, अनि यस कोटीहोम पछि मैले फेरि अहिले फेरि यहाँ राम्रो देखेर व्यवसाय सुरु गरेको।
हजुर। तपाईँले कति भयो व्यवसाय सुरु गरेको यहाँ चाहिँ?
लगभग यही कोटीहोम सुरु भएपछि मैले सुरु गरेँ हो।
हो। अनि तपाईँले अहिले पनि हेर्ने हो भने यहाँ फलफुलहरू राख्नु भएको छ, धागोहरू राख्नु भएको छ होइन।
हजुर।
तपाईँको व्यापार चाहिँ कतिको चल्यो यो कोटीहोम चल्ने बेलासम्म चाहिँ? हुन त अझै पनि चल्दैछ,
होइन होइन, ठिकै छ, राम्रो छ एकदमै।
एकदमै राम्रो छ।
हजुर राम्रो छ।
जस कोटीहोम चाहिँ पहिला लेक साइडमा चल्ने भनेको होइन, हुने भनेको उता भएन नि त, अहिले यता भयो होइन। मलाई एकजनाले के भन्नुभएको थियो भने उता लेक साइडकोले चाहिँ गर्न दिएको भए उताको व्यापार बढ्थ्यो, उताकोले दिएन हाम्रो व्यापार बढ्यो, झन् उनीहरूलाई चाहिँ घाटा भयो भन्नुभएको थियो कि। तपाईँको यस्तो केही छ?
होइन, त्यस्तो घाटा केही पनि भएको छैन, हामीलाई चाहिँ राम्रै छ।
होइन, उताकोलाई चाहिँ घाटा भयो भन्न खोज्नु भएको।
उताकोलाई घाटा भयो।
अनि एउटा कुरा भनेको कतिको यहाँ मान्छेको एकदम फ्लोहरू बढी छ होइन। हुन त अब कोटीहोम सकिन लागिसक्यो, के अरे मान्छेको भिडभाडले गर्दाखेरि, यो साउन्ड पोल्युसनले गर्दाखेरि तपाईँले त्यस्तो केही अप्ठ्यारो भएको छ कि छैन?
त्यस्तो केही पनि भएको छैन,
यो साउन्ड पोल्युसन भने तपाईँले केही अनुभव गर्नुभएको छ?
त्यस्तो भएको छैन, हामीलाई त रमाइलो भइरहेछ।
तै तपाईँ यहीँको व्यापारी हो?
हामी यहीँको हो। अहिले कोटीहोमको लागि मात्रै यहाँ हो, नत्र हामी अन्त अरू व्यवसाय नै गर्छौँ।
कोटीहोमको लागि चाहिँ तपाईँले यहाँ लिजमा लिएर गर्नुभएको?
यो हजुर, विशेष गरी यो कोटीहोमको लागि भक्तजनहरूलाई शुद्ध शाकाहारी खाना खुवाउनको लागि यही 16 गतेबाट अब आउने जेठको 31 गतेसम्मलाई मात्रै हो।
हजुर हजुर। ए अनि तपाईँले कोटीहोममा यहाँ यत्रो व्यापार व्यवसाय गर्नुभएको छ कोटीहोमको लागि नै, तपाईँको चाहिँ व्यापार व्यवसाय चाहिँ कस्तो भइरहेको छ कोटीहोमले गर्दाखेरि चाहिँ?
हजुर, जे होस् सोचे जस्तै भएको।
सोचे जस्तै भएको छ। अनि यो हजुर, अनि यो साउन्ड पोल्युसन यताउता मान्छेको भिडभाडले तपाईँले त्यस्तो केही अप्ठ्यारो पारेको छ कि छैन?
हजुर, जे सोचेर खोलिएको थियो त्यस्तै नै भएको छैन। अब यो कोटीहोम हो, भक्तजनहरू आउनुहुन्छ, अब एकछिन भिडभाड भए पनि फेरि खाली हुन्छ। उहाँहरू नै नआए त हाम्रो व्यापार कसरी हुन्छ र?
त्यही उहाँहरू नै आउनु होला भनेर सुरु गरेको है।
उहाँहरू नै आउनु होला भनेर सुरु गरेको, उहाँहरू नै नआए त हाम्रो व्यापार हुने कुरो नि भएन। हामीलाई कुनै खासै त्यस्तो केही अप्ठ्यारो छैन।
जस कोटीहोमले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदम खुसी हुनुहुन्छ यो व्यापार व्यवसायबाट।
ठिक, हजुर ठिक छ।
हामी चाहिँ 10 जनालाई सर्वे गर्ने भनेको चाहिँ हाम्रो चाहिँ 10 जना चाहिँ पुग्नु भएन, जस्ट हामीले 4 जना मात्रै चाहिँ पुऱ्यायौँ, धेरैजना चाहिँ बोल्न खोज्नु भएन। तर मैले यस्तो अफलाइनमा चाहिँ मैले सोधेको है, अफलाइनमा चाहिँ व्यापार व्यवसाय कस्तो छ भनेर मैले सोधेको, क्यामेरा पछाडि चाहिँ सबैले एकदम राम्रो भएको छ होइन। यो कोटीहोम चाहिँ होइन एकदमै लामो समयसम्म चलोस् चाहिँ भनिराख्नु भएको छ। अहिले मेरो ब्याकग्राउन्डमा देख्नुभयो भने होइन यहाँ पनि टन्नैजना भक्तजनहरू आइराख्नु भएको छ। जो समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ पहिला भनेको थियो नि होइन, साउन्ड पोल्युसन हुन्छ, व्यापार व्यवसायलाई असर गर्छ होइन, यस्तो यस्तो के के आएको थियो नि पहिला न्युजहरू, जो यस्तो चाहिँ खासै केही पनि रहन्छ। यो चाहिँ मैले भनेको होइन, यहाँको व्यापारीहरूले भनेको। ओके, जस कोटीहोम चलेर यहाँको जनताहरू चाहिँ एकदमै धेरै खुसी छन्।